दर्शकवृन्द नमस्कार। रसुवामा आएको बाढीका कारणले दर्जनौं मानिसहरू हताहत भएको आशंका गरिएको छ भने दर्जन बढी मानिसहरूको मृत्यु भएको खबर पनि यतिखेर आइरहेको छ र खास गरी रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लासम्ममा त्यसले क्षति पुर्याएको आशंका गरिएको छ। यति मात्र होइन, नेपाल मात्र होइन, दोङलिङ साङ्बो नदी जो लेन्दे खोलाभन्दा ठ्याक्क विपरीततर्फ पर्छ, त्यो खोलाबाट आएको बाढीका कारणले ठुलो जनधनको क्षति जो यो दशकमै नदेखिएको यो विपत्ति देख्नु परेको छ भनेर रसुवाका स्थानीयहरूले भनिरहेका छन्। र गत वर्ष मात्र हामीले लेन्दे खोलामा आएको जो बाढी थियो त्यसले पनि ठुलो जनधनको क्षति गर्ने स्थिति बनेको थियो, तर यतिसम्मको ठुलो देख्दै त्यो आताताई हुने खालको स्थिति त्यसपटक देखिएको थिएन। यसपटक चाहिँ हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ कि यो सीसीटीभी फुटेज हो नाका क्षेत्रको र त्यहाँ यति बेगमा बाढी आएको छ कि त्यो कल्पनाभन्दा पनि बाहिर छ, अकल्पनीय क्षति भएको स्थिति देखिएको छ। र सिजाङ स्वायत्त क्षेत्रको ग्यारोङ चिलोङ काउन्ट्रीमा समेत चीनतर्फ समेत यसले क्षति गरेको भनेर हामीले जानकारी प्राप्त गरिरहेका छौँ। यति मात्र होइन, चीनको क्षेत्रमा त्यहाँका उप प्रधानमन्त्री उद्धारका लागि आउँदै गरेको जानकारी समेत हामीले पाएका छौँ। बेजिङबाट केरुङ आउँदै हुनुहुन्छ चीनका उप प्रधानमन्त्री। कैलाश मानसरोवर यात्रामा निस्किएका दर्जनौं नेपालीहरू भोटेकोशीको बाढीमा परेको रसुवागढी नाका आउँदै उनीहरू कैलाश मानसरोवर यात्रामा जान खोजिरहेका थिए र उनीहरू त्यहाँ बाढीमा परेको आशंका गरिए पश्चात त्यहाँ उद्धारका लागि आउँदै गरेको हामीले थाहा पाएका छौँ। र चिनिया राष्ट्रपति सी जिनपिङले पनि त्यस क्षेत्रको उद्धार र राहतका लागि खटिनका लागि निर्देशन दिनुभएको अवस्था देखिएको छ। आज बिहान मात्र नेपाल चीन सिमानामा 4.4 म्याग्निच्युडको भूकम्प गएको थियो र तत्पश्चात यो दोङलिङ साङ्बो भन्ने नदी थुनिए पश्चात यो हिमताल विस्फोट भएर भएको घटना नभई हिम पहिरोका कारणले भएको घटना भएको र हिम पहिरो आइसके पश्चात दोङलिङ साङ्बो नदी थुनिँदा त्यसको बेग अझ बढी भएका कारणले नेपालतर्फ बढी क्षति गर्ने गरेको बेगमा आएको भनेर प्रारम्भिक रूपमा बुझिएको छ। बिहान 9 बजेतिर मात्रै यो नेपालतर्फ प्रवेश गरेको थियो। 8 बजेतिर भूकम्प आएको थियो र तत्पश्चात भूकम्पले पनि यो हिम पहिरोमा केही सहयोग गरेको देखियो। हिम पहिरोको मात्रा बढिसके पश्चात नदी थुनियो र नदी थुनिए पश्चात नेपालतर्फको क्षेत्रमा सबैभन्दा ठुलो क्षति गरेको भन्ने विवरणहरू हामीले प्राप्त गरेका छौँ र नेपालतर्फ पनि राहत र उद्धारको काम तीव्र पारिएको छ। हामीले जानकारी पाएअनुसार भर्खर मात्र परराष्ट्र मन्त्री शिशिर खनालले जानकारी दिनुभएको छ कि 9 जनाको शव फेला परेको छ, उनीहरूको शनाखत हुन बाँकी रहेको स्थिति छ। उद्धारका लागि सेना, प्रहरी, सशस्त्र प्रहरी सबैजना खटिएका छन्। 21 जनाको काठमाडौँ ल्याएर उपचार गराइरहेको अवस्था छ। राष्ट्रिय ट्रमा सेन्टर लगायतका विभिन्न ठुला अस्पतालहरूमा सम्भावित घाइतेहरूलाई त्यहाँ ल्याउनु पर्ने भएपछि बेडहरू खाली राखिएको थियो। अर्को विभिन्न जलविद्युत आयोजनाहरू पनि त्यहाँ क्षतिग्रस्त भएको अवस्था छ। के पनि भने जो बाढी आयो त्यो बाढी पश्चात त्यहाँ विभिन्न ड्यामहरू बनाइएका थिए, ती ड्यामहरू फुट्दा समेत एकातर्फ आर्थिक क्षति भएको छ भने अर्कोतर्फ त्यो पानीको बहावलाई अझ बढावा दिने काम गरेको भन्ने प्रारम्भिक आकलन गरिएको छ। प्रारम्भिक रूपमा यो ठ्याक्कै के भएको भन्ने त बुझ्न सकिएको छैन, तर प्रारम्भिक विवरणहरू केही आइरहेका छन्। अर्को विषय चाहिँ गत वर्ष लेन्दे खोलामा जो बाढी आएको थियो त्यसको सन्दर्भमा यति ठुलो बाढी आउँदैछ भनेर चीनबाट केही सूचना भएको थियो, तर यसपटक किन भएन भन्ने एउटा प्रश्न उठेको छ। यति मात्र होइन, हिजो रातितिर पनि बाढी पूर्वानुमान महाशाखाले ती क्षेत्रका नदी खोला तट क्षेत्रहरूमा बाढी आउन सक्ने, पानीको बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन भनेको थियो। यदि त्यो भन्दा भन्दै पनि सरकारले किन त्यो अनुसारको पूर्व तयारी गर्न सकेन भनेर प्रश्नहरू उठेका छन्। तर त्यस सन्दर्भमा केही अफवाहहरू पनि फैलाइएका छन्। त्यो के हो भने जहिले पनि बाढी पूर्वानुमान महाशाखाले नेपालमा भएका बाढी पूर्वानुमान सेन्टरहरूबाट उसले सङ्कलन गरेको डाटा अनुसार नेपालका नदीहरूमा तटीय क्षेत्रमा कति त्यहाँ पानीको बहाव छ भनेर नाप्ने गरेको छ। त्यो भनेको यहाँ मनसुन भइरहेको, यहाँ पानी परिरहेको अवस्थामा भनिने हो, तर यो कुनै मौसमी गतिविधिका कारणले भएको नभई हिम पहिरो आएको कारण, त्यो हिम पहिरो पनि चीन तर्फबाट, तिब्बत तर्फबाट आएका कारणले गर्दाखेरि हिम पहिरै आउन सक्छ भनेर बाढी पूर्वानुमान महाशाखाले भनेको थिएन। उसले बाढी आउन सक्छ, जलसतह बढ्न सक्छ सम्म भनेको थियो। त्यसकारण ती दुई कुराहरू फरक कुरा हुन् र चीनमा समेत उद्धारका लागि मैले अघि पनि भने कि मानसरोवर यात्रा जानका लागि निस्किएका 217 जना पर्यटक हिजो रसुवागढी पुगेका थिए। 170 जना आज कैलाश मानसरोवरतर्फ प्रस्थान गरेका छन् भने 47 जना अहिलेसम्म पनि बोर्डर पास गरेको नदेखिएको छ। त्यसकारण 47 जनाको बोर्डर क्रस गरेको पनि देखिएको छैन, नेपालतर्फ पनि देखिएका छैनन्, चीनतर्फ पनि देखिएका छैनन्, अर्थात् मानसरोवरको यात्रामा पनि निस्किएका छैनन् भने 47 जना जति त्यहाँ फँसेको आशंका गरिएको छ। टेलिफोन इन्टरनेट दुवै देशतर्फ अवरुद्ध भएका कारणले त्यहाँ समस्या भइरहेको छ। त्यसकारण पनि चीनका उप प्रधानमन्त्री त्यहाँ क्षति निरीक्षणका लागि आइरहेका हुन्। राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङले उद्धार र राहत जोखिम न्यूनीकरणमा सबै उपाय अपनाउनका लागि आग्रह गरेको अवस्था छ। र सरकारको पनि निष्कर्ष प्रारम्भिक रूपमा यही देखिएको छ कि भूकम्पपछि पहिरो जाँदा भोटेकोशी नदीमा भीषण बाढी आएको भन्ने आशंका गरेको छ। अर्थात् यो एउटा प्रारम्भिक तहको निष्कर्ष पनि सरकारले निकालेको अवस्था हो। यतिखेर सबै उद्धारका लागि थाल्नुपर्ने सबै कामहरू सरकारले आफ्नो तहबाट गर्नुपर्ने कामहरू गरेको छ। यसपटक बिहानैदेखि गृहमन्त्रीको सक्रियता हेर्नुहुन्छ वा प्रधानमन्त्रीको सक्रियता हेर्नुहुन्छ वा सरकारका अरू निकायहरूको सक्रियता हेर्नुहुन्छ भने त्यहाँ सरकारले बिहानैदेखि कुनै पनि कसर नराखिकन विपद भइसके पश्चात जे जे कुरा गर्नुपर्ने हो त्यसमा सरकारले आफ्नो भूमिका निर्वाह गरेको देखिएको यो एउटा सकारात्मक पाटो पनि भयो। भलै भौतिक क्षति हुने कुराहरू जति रोक्न सकिन्थ्यो त्यो विपद नै लागिसकेपछि अब कसैको के लाग्ने कुरा पनि भएन। 13 जना घाइतेहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको देखिएको छ। रसुवाकै बाढीका कारणले धादिङमा 6 जनाको शव एकै ठाउँमा अर्थात् धादिङ जिल्ला आसपासमा भेटिएको पाइएको छ। र हिमताल विस्फोटको सन्दर्भ र हिम पहिरोको सन्दर्भ पनि यति बेला थोरै कन्ट्रोभर्सियल जस्तो बनेको छ। यो हिमताल विस्फोट भएको हो कि हिम पहिरो हो भन्ने कोणबाट अहिलेसम्म विपद व्यवस्थापन प्राधिकरणका अधिकारीहरूको भनाइ मान्ने हो भने यो हिमताल विस्फोट नभई हिम पहिरोका कारण भएको, तर केही विज्ञहरूले भने अहिले पनि यो हिमताल विस्फोट नभइकन यति ठुलो सङ्ख्यामा क्षति हुन सक्दैन भनेर पनि भनिराखेको अवस्था छ। यो भोलिका दिनमा अनुसन्धानको पाटो रहने नै भयो। म यहाँहरूलाई एउटा जानकारी गराइहालौँ। हालै एउटा प्रकाशन भएको छ, तिब्बती एउटा अध्ययन प्रकाशित भएको छ। त्यसले तिब्बती पठारमा जमेको जलभण्डारबारे एउटा नयाँ तथ्य पनि सार्वजनिक गरेको छ। चिनिया वैज्ञानिकहरूले पहिलो पटक सम्पूर्ण तिब्बती पठारमा रक ग्लेसियरको व्यापक सूची तयार पारेको छ र 1,30,000 भन्दा बढी रक ग्लेसियर पहिचान गरिएको छ। तिब्बती पठार, तिब्बती क्षेत्रमा रक ग्लेसियरको सङ्ख्या यसअघि विश्वका विभिन्न क्षेत्रमा पहिचान गरिएका कुल रक ग्लेसियरको सङ्ख्याभन्दा बढी हुन सक्ने देखाएको छ। यसको जोखिम के हुन्छ भने यिनीहरू पग्लिँदै जाँदाखेरि, यी रक ग्लेसियर्सहरू पग्लिँदै जाँदाखेरि बाढीको जोखिम बढी हुन्छ र तिब्बतबाट स्वाभाविक रूपमा नेपालतर्फ नै बाढी आउने भएका कारणले नेपाल त्यसबाट बढी प्रभावित हुन सक्ने देखिन्छ। यति मात्र होइन, 2081 को साउन 23 गते सोलुखुम्बुको थामे क्षेत्रमा पनि एउटा भीषण हिमबाढी गएको थियो। त्यहाँ दुईवटा तालहरू विस्फोट भएको आशंका गरिएको थियो र लेन्दे खोलाको बाढीको सन्दर्भ त हामीले थाहा नै पाइसकेका छौँ। 8-9 जनाको त्यहाँ मृत्यु हुने अवस्था पनि बनेको थियो भने यसपटक अलिक समस्या अर्थात् अलिक जटिल खालको यो बाढी किन छ भने मानवीय हताहतीको सङ्ख्या उत्तिकै बढी हुने आशंका गरिएको छ। किनभने हामीले फुटेजमा पनि देखाइरहेका छौँ कि नाकामै पनि त्यहाँ भागमभाग गर्ने क्रममा बाढी यति ठुलो आएको छ कि उनीहरू जोगिउन् भनेर प्रार्थना मात्र गर्न सकिने अवस्था छ। र हामीले दृश्यमा पनि देखाइरहेका छौँ, नदी किनारका तटीय क्षेत्रका बस्तीहरू कुनै पनि पहिरोले टच नगरेको अवस्था छैन, जो बेसी क्षेत्रमा रहेका बस्तीहरू छन्। धेरै मानिसहरू हताहत भएका छन्। एउटा राम्रो के भयो भने बिहान भइसकेको 9 बजे आसपास भइसकेका कारणले गर्दाखेरि रसुवामा बाढी आयो भन्दाखेरि तल नुवाकोटदेखि लिएर धादिङसम्मका मान्छेहरू कम्तीमा घरबाट निस्किन पाए, मानवीय क्षति कम भयो। तर रसुवामा नै बढी क्षति भएको आकलन गरिएको छ। त्यहाँका जनप्रतिनिधिहरूसँग सम्पर्क गर्दाखेरि अहिलेसम्म कुनै पनि क्षतिको विवरण सङ्कलन गर्न नसकिएको, तर इतिहासमै नदेखिएको कहर यसपटक देख्नु परेको उनीहरूले पनि भनिराखेको अवस्था छ। 200-300 जना हाम्रो सम्पर्कमा थिए, उनीहरू अहिले सम्पर्कविहीन भएका छन्। विद्यालय गएका विद्यार्थीहरू समेत गाडी नै बगाएको जस्ता विषयहरू स्थानीय तहका प्रमुखहरूले भनिरहनु भएको अवस्था छ। त्यसकारणले गर्दाखेरि यो क्षति धेरैभन्दा धेरै नहोस् अर्थात् क्षति नहोस्, मानवीय क्षति कम्तीमा भन्ने हाम्रो सबैको सदाशयता प्रार्थना पनि छ, तर परिस्थिति त्योभन्दा निकै व्यापक देखिन्छ। यसपटकको बाढीको कहरले सबैभन्दा ठुलो समस्या पारेको छ भौतिक संरचनाहरूमा। 300 भन्दा बढी त्यो नाकामा रहेका गाडीहरू बगाएको आशंका गरिएको छ भने भौतिक संरचनाहरू अरू पुलहरू जस्तो धादिङदेखि रसुवासम्मका विभिन्न पक्की पुलहरू बगाएको अवस्था छ। धादिङमा भर्खरै 1-2 वर्षभित्रै निर्माण गरिएका विभिन्न पुलहरू समेत त्यहाँ बगाएका कारणले गर्दाखेरि भौतिक पूर्वाधारको क्षेत्रमा जो वर्षौं लगाएर त्यहाँको विकासको आकांक्षा मेटिएको थियो, त्यो फेरि विकासको सन्दर्भमा देशलाई केही वर्ष पछाडि धकेल्न सक्ने आकलन आशंका हामी यसबाट गर्न सक्छौँ। र बाढी प्रभावित जिल्लाका सबै स्थानीय तहहरू सङ्कटग्रस्त घोषित भएको अवस्था छ। रसुवा, नुवाकोट र धादिङ जिल्ला लगायतका क्षेत्रहरूलाई सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको अवस्था छ। र राहतका लागि पनि दलहरूले आफ्नो पक्षबाट सहयोग गरिरहेको अवस्था देखिन्छ। र यो बाढीबाट पछिल्लो समय उद्धारको कामलाई सरकारले तीव्रताका साथमा अगाडि बढाएको छ। पूर्वाधार मन्त्रीले एउटा अनुमान सार्वजनिक गर्नुभएको छ र यो बाढीबाट 2 खर्ब हाराहारीको भौतिक क्षति भएको अवस्था छ, जबकि हाम्रो देशको विकास बजेटको अवस्था हेर्ने हो भने 3 खर्ब मात्र हाम्रो आसपास विकास बजेट हुन्छ। अर्थात् करिब एक वर्षको हाम्रो देशभरि जाने विकास बजेट यसपटकको बाढीले मात्र क्षति गरेको अवस्था छ। सरकारले घाइतेहरूको निःशुल्क उपचार गर्ने निर्णय गरेको अवस्था छ। तत्काल राहत दिने अवस्था पनि, राहत दिने निर्णय पनि गरेको अवस्था छ। टिमोरे बजारका भर्खर मात्र मैले जानकारी प्राप्त गरेको छु, टिमोरे बजारका 170 घर र घट्टे खोलामा 50 घरमा पूर्ण रूपमा क्षति पुगेको अवस्था छ। त्यसकारणले यो एउटा अकल्पनीय घटना देशमा भएको छ। अर्को म यहाँहरूलाई अपडेट जानकारी गराउँ। लाङटाङ जलविद्युत आयोजनामा 60 जना सम्पर्कविहीन भएको जानकारी पाएका छौँ। भोटेकोशीको बाढीपछि 384 जना यात्रु सम्पर्कविहीन भएको अवस्था छ। यो पर्यटन बोर्डको पछिल्लो तथ्याङ्क हो। यहाँ पर्यटकहरू हराउने अझ बढी सङ्ख्या सम्भावना किन पनि हुन्छ भने अहिले गोसाईकुण्डमा जनै पूर्णिमाका अवसरमा मेला लाग्ने गरेको छ र त्यो मेलामा जानका लागि विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू, खास गरी नेपाल र भारतका पर्यटकहरू त्यहाँ पुग्ने गरेका कारणले गर्दाखेरि उनीहरू पनि हताहती भएको आशंका गरिएको छ र केही व्यक्तिहरू हराइरहेको अवस्था पनि छ। केही सुरक्षाकर्मीहरू पनि हराइरहेको स्थिति हो। सुरक्षा गर्दा गर्दै पनि विभिन्न प्रहरी पोस्टहरू नै बगाएको अवस्था छ र सशस्त्र प्रहरी सेना लगायतले त्यहाँ उद्धारको काम पनि गरि नै रहेका छन्। वीर अस्पतालमा, नेपाल प्रहरी अस्पतालमा, राष्ट्रिय ट्रमा सेन्टरमा, पाटन अस्पताल, शिक्षण अस्पताल, सिभिल अस्पताल लगायतमा घाइतेहरूको उपचारका लागि व्यवस्था सरकारले गरेको छ। घाइतेहरूको निःशुल्क उपचार गर्ने निर्णय गरि नै सकेको छ। अहिलेसम्म 79 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएको जानकारी पनि हामीले प्राप्त गरेका छौँ भने अहिलेसम्म 88 जनालाई रसुवाबाट उद्धार गरिएको छ। 6वटा भन्दा बढी हेलिकप्टरहरू प्रभावित क्षेत्रमा पहिचान गरिएका छन् भने प्रहरीले बाढीमा फँसेकाहरूको उद्धारका लागि 3वटा ड्रोन पनि प्रयोग गरेको अवस्था छ। सरकारले स्पष्ट रूपमा भनेको छ, हाम्रो पहिलो प्राथमिकता उद्धार नै हुन्छ र त्यसमा सम्पूर्ण रूपमा हामी लागि पर्छौँ। र सभामुख डिपी अर्यालले पनि बाढीको वितण्डाबाट बचाउन राज्यका सम्पूर्ण संयन्त्रहरू परिचालन गर्न सरकारको नाममा निर्देशन जारी गर्नु परेको अवस्था छ। र भर्खर मात्र मैले एउटा नयाँ अपडेट के प्राप्त गरेको छु भने अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 16 जना पुगिसकेको छ। 36 जना घाइते भएको तथ्याङ्क छ। यो बागमती प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क हो, यो 3:45 बजेसम्मको तथ्याङ्क हो। रसुवामा 1 जना, नुवाकोटमा 9 जना र धादिङमा 6 जनाको मृत्यु पुष्टि भएको छ। 7 जना महिला छन् र 8 जना पुरुष छन्, 1 जनाको पहिचान हुन सकेको छैन। यस्तै रसुवामा 13 जना, नुवाकोटमा 19 जना र धादिङमा 3 जना घाइतेको उद्धार गरिएको अवस्था अहिलेसम्म देखिएको छ। र मैले उपचार हुने अस्पतालहरू बारेमा पनि यसअघि नै मैले जानकारी गराइसकेँ। बागमती प्रदेश सरकारले आकस्मिक स्वास्थ्य टोली पनि खटाएको स्थिति देखा परेको छ। अझै पनि नारायणी लगायतका क्षेत्रमा नारायणी अर्थात् गण्डक नदी यो सुस्ता क्षेत्रसम्म पनि प्रवेश गर्ने भएका कारणले गर्दाखेरि त्यहाँसम्म पनि सतर्कता अपनाउनु पर्ने आवश्यकता छ। त्यसकारण सबैजना संयमित बन्न आवश्यक छ। केही दृश्यहरू यस्ता पनि देखिएका थिए कि चितवनमा हाम्रो त यो पूर्व पश्चिम राजमार्गको लाइफलाइनको पुल हो, यो बगाउँछ कि भनेर हेर्न आएका हौँ भनेर चितवनका तटीय क्षेत्रमा मानिसहरू आएको देखिएको थियो। त्यस्तो नगरिदिनु होला, किनभने प्रहरीले सबैलाई तटीय क्षेत्रबाट बाहिर निकाल्ने अनि बाढी हेर्न चाहिँ आउने अवस्था बन्यो भने त्यसले एउटा अर्को ठुलो समस्या पार्न सक्छ। त्यसकारण आफ्नो सुरक्षाको प्रबन्ध आफै मिलाउनु पर्ने यो समय हो। त्यसकारण सबै आफ्नो ठाउँमा संयमित बन्नुपर्छ। सूचनाहरू पनि यस बेलामा विभिन्न अफवाहहरू फैलिन्छन्, ती अफवाहहरूको पछाडि नलागिकन सही सूचना, सही प्लेटफर्महरूबाट प्रसारित भएका, प्रकाशित भएका सूचनाहरूलाई हामीले ख्याल गर्नुपर्छ। त्यसकारण यो बेलामा सबै संयमित बन्ने हो, न कि सूचनाका माध्यमबाट अर्थात् भौतिक रूपमै गएर पनि अवलोकन गर्ने अर्थात् कुप्रचारहरू गर्ने कामहरू यो बेलामा गर्नु हुँदैन। सबैजना संयमित बन्नुपर्ने बेला हो। त्यसकारणले यो जुन बाढी आएको छ, मैले यो भौतिक भौगोलिक रूपमा पनि यसलाई थोरै बुझ्नुपर्ने हुन्छ। चीनतर्फबाट प्राप्त सूचना अझै पनि मान्ने हो भने त्यो जो ताल फुटेको हो अर्थात् हिम पहिरो आएको हो, त्यो हिम पहिरो र जो ताल बनेको थियो त्यो पूर्ण रूपमा अझै पनि त्यहाँबाट तल आइसकेको छैन, अर्थात् ताल अझै पनि तालकै रूपमा छ र त्यो ताल फेरि पनि विस्फोट हुन सक्ने भएकाले फेरि बाढीको जोखिम रहन सक्छ भनेर चिनिया पक्षले पनि जानकारी गराएको अवस्था छ। त्यसकारण अबको 24 घन्टाभित्र कम्तीमा यो एनडिआरएनएले भनेअनुसार अबको 24 घन्टाभित्र फेरि पनि सतर्कता अपनाउनु पर्ने अवस्था छ। र यसपटक भइदियो कस्तो भने हामीले विश्व जलवायु सङ्गठनहरूको पनि विभिन्न प्रतिवेदनहरू हेर्ने हो भने यसपटक वर्षा कम हुन सक्छ, त्यसले हुने प्राकृतिक विपत्तिहरू कम हुने र त्यसको सट्टामा एल निनो भन्ने एउटा मौसमी प्रभावका कारणले गर्मीका कारणले चाहिँ मानिसहरूको मृत्यु हुन सक्ने सम्मको आशंका र प्रतिवेदनहरू, अध्ययन प्रतिवेदनहरू सार्वजनिक गरेको थियो। तर यस्तो अकल्पनीय घटना भयो जो बिहान झिसमिसेमा मजाले घाम लागिरहेको छ, पारिलो घाम लाग्ने समय भइरहेको थियो, तर बाढीका कारणले यत्रो वितण्डा मचाइदिने स्थितिको सिर्जना भयो। एल निनोको प्रभाव, पानी कम पर्ने समयमा यस्ता जो घटनाहरू छन् यस्ता घटनाहरूबाट सचेत रहनुपर्छ। त्यसकारण अहिले सबैभन्दा ठुलो अर्को चिन्ता थपिएको भनेको चाहिँ गोसाईकुण्डमा जहाँ हजारौँ मानिसहरू जनै पूर्णिमाको मेला भर्नका लागि जाने गरेका छन्, उनीहरू सबैभन्दा बढी जोखिममा परेका छन्। धुन्चे र सिरान भन्ने ठाउँतिरको अवस्थाको त्यहाँ भूभागको अवस्था हेर्ने हो भने ती क्षेत्रमा पानी पर्यो भने मात्र त्यो खोलामा कम्तीमा बाढी आउँछ भनेर त्यो बजार क्षेत्रका मानिसहरू सतर्क बन्ने स्थिति थियो। तर यो धुन्चे सिरान लगायतको क्षेत्रको अवस्था आज घाम लागेका कारणले पनि धेरै मानिसहरूले कल्पना गरेका थिएनन् कि यति ठुलो बाढी आउन सक्छ भनेर। पोहोरको लेन्दे खोलाको बाढीमा पनि 18 जनाभन्दा बढीलाई, त्यो त बिहान बिहानपट्टि 3-4 बजेको आसपास भएका कारणले सुतिरहेकै ठाउँबाट बगाएको अवस्था थियो। कतिपयको हात मात्र भेटिएको थियो, कतिपयको टाउको खुट्टा मात्र भेटिएको थियो, भनेको विभत्स अवस्थामा शवहरू भेटिने अवस्था बनेका थिए। त्यसकारण नेपाल एउटा विश्वका सर्वोच्च शिखरहरूमध्ये 8,000 भन्दा बढी उचाइका, 8,000 मिटरभन्दा बढी उचाइका हिमालहरू नेपालमै छन्। हिन्दकुश क्षेत्रमध्ये सबैभन्दा बढी हिमाल ओगट्ने ठाउँ भनेको नेपाल हो। ती हिमालले हाम्रो देशलाई जति सुन्दर बनाउँछ त्यति त्यसका कारणले पर्ने प्रभावहरू, हिमतालहरू फुटिदिने, हिमपहिरोहरू आइदिने, अर्थात् हामीले कर्णालीतिरका बस्तीहरू हेर्ने हो भने अहिले त्यहाँ पनि बाढी र पहिरोको अवस्था त्यसै गरी चुनौतीपूर्ण बनिराखेको अवस्था छ। र जलवायु परिवर्तनका कारणले गर्दाखेरि हाम्रो पटक पटक यो बहस पनि हुने गरेको छ कि जलवायु परिवर्तनका कारणले सबैभन्दा बढी प्रभाव कसैलाई पारेको छ भने त्यो नेपाल जस्ता देशहरूलाई पारेको छ, जो कार्बन उत्सर्जन पनि उनीहरूले गर्दैन, कार्बन उत्सर्जन अरू देशहरूले गर्छन्, जसका कारणले जलवायु चेनमा प्रभाव परिरहेको छ र त्यसको मारमा सबैभन्दा बढी को पर्छ त भन्दाखेरिमा हामी जस्ता देशहरू अर्थात् नेपाल अझ बढी त्यसमा परिरहेको अवस्था छ र त्यसकै एउटा अंशका रूपमा यो घटनालाई पनि लिन सकिन्छ। त्यसकारण चीन र नेपाल दुवैतर्फ क्षति भएको छ। नेपालतर्फ अलिक बढी क्षति भएको छ, किनभने नदीको धार नै यतातर्फ भएका कारणले क्षति भएको छ। मैले अघि पनि जानकारी गराएँ, यो भौतिक रूपमा आर्थिक रूपमा कति क्षति भयो भन्ने बारे यो पूर्णतया पूर्ण रूपमा विवरण आउन बाँकी छ, तर 300 भन्दा बढी सवारी साधनहरू त्यहाँ नाकाबाट बगाएको अवस्था छ भने भौतिक पूर्वाधार मन्त्रीको, पूर्वाधार विकास मन्त्रीको तथ्याङ्क मान्ने हो भने 2 खर्ब रुपियाँभन्दा बढीको क्षति भएको अवस्था देखिएको छ। यो भनेको अकल्पनीय नेपालका लागि, नेपालको विकासका लागि र नेपालले जुन एउटा लाइन पक्रिरहेको थियो त्यसमा निकै नै ठुलो धक्का हो यो।
धक्काका रूपमा हामीले बुझ्नुपर्छ र अझ पनि सबैजना संयमित बन्नुपर्छ। उद्धार राहतको कार्यमा सबैजनाले सहयोग गर्नुपर्छ, न कि यो बेलामा सरकारलाई दोष दिने अर्कोलाई दोष दिने होइन। यो भनेको सबैको साझा जिम्मेवारी हो। त्यसकारण यसतर्फ हामी सबै सचेत बन्नुपर्छ र यस्ता सूचनाहरूमा हामीले बढी विश्वास गर्नुपर्छ। त्यसकारणले हाम्रो पनि यति बेला आग्रह के हो भने सबैजना तटीय क्षेत्रका मानिसहरू संयमित भएर बसिदिनु होला र त्योभन्दा बाहिरका मानिसहरू सक्नुहुन्छ भने त्यहाँका विभिन्न राजनैतिक दलहरू, समाजसेवीहरू जसले सक्नुहुन्छ, जो प्रभावित हुनुहुन्न उहाँहरूले उद्धार र राहत कार्यमा जुट्नुहोला र गलत सूचनाहरू फैलाउने, भ्रामक सूचनाहरू फैलाउने, आताताई अवस्था सिर्जना गर्ने काम कसैले पनि नगर्नुहोला। सकेसम्म सचेत रहनका लागि सबैलाई भनिदिनु होला भन्ने आग्रह गर्छौँ र सबैजना सचेत रहनुहोला। हामीले सबै मिलेर नै यी यस्ता प्रकोपहरूको सामना गर्ने हो। प्राकृतिक विपत्ति को मैले विषय उठान गरेँ। चीनतर्फबाट उद्धारका लागि तयारी हुँदैछ, उपप्रधानमन्त्री नै आउने अवस्थामा हुनुहुन्छ र नेपालबाट समेत सरकारले आफ्ना पहलहरू सेनाको हेलिकप्टर मार्फत, स्थल मार्ग मार्फत, प्रहरी मार्फत, सशस्त्र प्रहरी मार्फत, रेड क्रसहरू मार्फत, विभिन्न सामाजिक संस्थाहरू मार्फत उद्धारको काम जारी राखेको छ। त्यसमा सबैले सहयोग गर्नु आवश्यकता हो। अपडेटका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई बिदा हुन्छु। नमस्ते।